संस्कृति रह्यो भने मात्रै एउटा जाति बाँच्दछ। आज विश्वका बहुत ठुला ठुला जातिहरू आज ध्वस्त भएका छन्, आज माटोमा मिलेका छन्। ती जातिको कुनै पनि नामो निशान छैन, ती अरू नै जातिमा मिलिसके। र भोलिको दिनमा यस्तो नहोस् कि नेपाली गोर्खाली जात पनि यस्तो नहोस् कि कुनै एउटा अरू नै जातिहरूमा मिसिएर एकाकार भएर हाम्रो आफ्नो संस्कृति बिर्सियोस्। त्यस्तो नहुनको लागि हामीहरूको महिलाहरू, महिला मञ्चहरूले, धेरै महिला मञ्चहरूका धेरै धेरै नाम छन् र ती नामसँग हामी सरोकार छैन। जसरी भए पनि आफ्नो जातिको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको अस्तित्व बाँच्नु पर्यो। अस्तित्व बाँच्यो भने हाम्रो भविष्य पिँढी बाँच्छ। आजको दिनमा हामी देखिरहेका छौँ चारैपट्टि कस्तो खालको एउटा भयावह दिन आइरहेको छ, तपाईँहरूले देखिहाल्नुभयो। अलिकति मुसलमान भनिसक्दा उनीहरूलाई अलिकति, मुसलमानलाई अलिकति थोरै केहीमा पर्दा कति ठुलो एउटा उनीहरूका कसरी जागेका छन्, अलिकति एउटा जातिमा अलिकति खरोच मात्रै आउँदा कसरी जागेका छन्। त्यस्तै हुनुपर्छ। हामी नेपाली र गोर्खालीमा कन्ट्रोभर्सी हुनु हुँदैन। हामी एउटा हौँ, एउटा पैसाको पाटो हौँ। म त तपाईँहरूलाई जहीँ पनि जाँदा भनिरहेको छु, हामीहरूले भन्छन् भाइ फुटे गवार लुटे, र हामीहरू फुट्यौँ भने अर्काले अर्को तेस्रोले चान्स भेट्छ। त्यस कारणले हामीले कहिल्यै फुट्ने काम गर्नु हुँदैन। हामी चेलीबेटी, हामी आमा दिदीबहिनीहरू सधैँ संस्कारलाई संस्कृतिलाई लिएर हिँडेका छौँ। नेपाली संस्कृति सुरक्षा मञ्चले यस्ता यस्ता प्रोग्राम गरेको छ कि त्यहाँ प्रत्येक वर्ष 400-500 केटाकेटीहरूलाई केरियर गाइडेन्स दिएर हामीहरूले राम्रो काम गरेका छौँ जस्तो हामीलाई लागिरहेको छ। किनभने हामीहरूको मञ्चबाट जहिल्यै हामीले संस्कारका कुरा गरेका छौँ, संस्कृतिका कुरा गरेका छौँ, सिकाएका छौँ। त्यो त हामीलाई लाग्छ कुनै पनि हामीले भुल गरेका होइनौँ। र यसै गरी हाम्रो मञ्चमा सबै जोडिनुहोस्, हामी सबै एउटै हौँ। काम गर्दा बहुत खुसी लाग्छ। तपाईँले त्यो क्वेसन गरिसक्दा मेरो आङ जिरिङ्ग भयो, किनभने एउटी आमाले जति छोराछोरीलाई आमाले जति नजिक कसैले पनि देखेको हुँदैन। आज यो आमा भन्नु नै यो तिजको जुन एउटा उत्सव छ, त्यसमा जुन आमा हुनुहुन्छ, आमालाई भेटेपछि एउटा लामो सास फेरिन्छ। आमालाई भेटेपछि अँगालो मार्दा एउटा गीतै छ, माइत जान्छु आमालाई चक्क मोही खान्छु। जसका आमा हुनुहुन्न आँसु धरधरी निस्किन्छ, किनभने आमा नै हुनुहुन्न खानलाई जानु। र त्यस्तो एउटा आमाप्रति एउटा जुन श्रद्धा छ हाम्रो संस्कृतिले, आमाप्रति जुन एउटा दिदीबहिनीप्रति कुनै पनि चाड छैन जुन चाडमा चाहिँ दिदीबहिनीको खुट्टा ढोगियोस्। कुनै पनि संस्कृति छैन, अरू अरू जातको कुनै पनि संस्कृति छैन। हाम्रो नेपाली गोर्खाली संस्कृतिमा, सनातन संस्कृतिमा छ चेलीबेटीहरूलाई लक्ष्मीको रूपमा ढोगिन्छ। एउटा छोरो विद्वान भएर आयो भने त्यो विद्वान छोरालाई बुबाले खुट्टा गोडा ढोग्नुहुन्छ भने एउटी छोरी विदुषी भएर फर्की भने त्यसलाई बुबा आमा दाजुभाइ सबैले ढोग्छन्। र हामीहरूको सनातन संस्कृतिले, यो गोर्खा नेपाली संस्कृतिले चेलीबेटीहरूलाई लक्ष्मीको रूपमा देखेको छ। एउटी छोरी जन्मी भने आहा फलानाको घरमा लक्ष्मी जन्मिन्। साँच्चै आज छोरी चेलीहरूको बहुत यो समाजप्रति बहुत ठुलो दायित्व छ, छोराहरूको दायित्व छ। म त भन्छु छोराहरूको भन्दा छोरीहरूको दायित्व छ, किन एउटी छोरीले एउटा घरलाई मात्रै होइन दुईटा घरलाई शिक्षित पार्दछिन्। आज राम्रो शिक्षित लिएर एउटा राम्रो संस्कार लिएर छोरी एउटी विवाह भएर गइन् भने त्यो घरका सासू ससुराले पनि सुख पाउँछन्। यदि बुहारी ठिक हुनु, छोरी ठिक हुनु भने हामीहरूका समाजमा कहिल्यै पनि वृद्ध आश्रम बनिने छैन। यति चाहिँ म ठोकुवा दिएर भन्दछु।